Hi guys, good morning. आज चाहिँ हामीहरू तिज सपिङको लागि बनगाउँ जाँदैछु, जो चाहिँ हाम्रो इन्डिया बोर्डर इन्डियामा पर्छ। अनि चाहिँ हामीहरू त्यहाँ जान्छु अनि सपिङ गर्छु। अनि स्पेसली मैले इन्डियन फ्रेन्ड्सलाई म इन्डिया आउँदैछु तपाईँहरूलाई भेट्नलाई भनेको। म चाहिँ रेडी भइसकेँ, अब चाहिँ मेरो जाने टाइम आयो। अनि छोटा प्याक मैले चाहिँ पानी रेडी गरेको छु पिउनको लागि बाटोमा। अब चाहिँ हामी जान्छु। सो अब तपाईँहरूलाई चाहिँ भिजिट गराउँछ। हामी चाहिँ पानीबाट पानी यता खोला नदी मोहना नदी भिजिट गर्नु भन्नुभएको थियो मेरो प्यारो मिरा दिदीले। सो उहाँको लागि भए पनि एकदम स्पेसल चाहिँ मैले चाहिँ आफ्नो मोहना इन्डिया र भारतसँग जोडिएको हाम्रो मोहना रिभरलाई चाहिँ तरेर चाहिँ हामी पारी चाहिँ हामी इन्डियामा जाँदैछौँ। मैले मास्क लगाएँ होइन, अब चाहिँ जानुपर्छ। पानीबाट जाने भएर अलि आफूलाई कम्फर्टेबल हुने गरेर चाहिँ लुगाहरू लगाएँ। अब कम्फर्टेबल हुने गरेर चप्पलहरू पनि। मस्त घाममा जाँदैछौँ। उहाँ चाहिँ मेरो फुपू लाज मान्नुभयो, लाज मानिहाल्नुभयो फुपूले। गाई जस्तो टलटल टक्क टलटल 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 सफा आकाशमा टलल घाम लागेको बेला हामीहरू चाहिँ अब पुरै होइन पाकिस्तानी यहाँ आउनु न, नलुक्नु न, कस्तो लुक्नुहुन्छ कि मेरो फुपूले फेरि लाज मान्नुहुन्छ। हाई भन्दिनँ न फुपू, हाई। सो हामी चाहिँ जाँदैछु अब इन्डिया, फेस अप गरेर है। मैले चोरेकोवाला चोक यति ठुलो भएको छ है। गाइज यो चाहिँ हाम्रो मोहना रिभर हो होइन। हाम्रो चाहिँ मिरा दिदीले चाहिँ मोहना रिभरको भिडियो बनाएर ल्याउनु बहिनी भन्नुभएको थियो, त्यही भएर मैले मोहना रिभरको पनि राखेँ। अब यता पारी चाहिँ नेपाल भयो अनि उता पारी चाहिँ हाम्रो इन्डिया भयो। नै उता नदीको पारी भनेको चाहिँ मोहना रिभरसम्म पुगिसक्यौँ। अब चाहिँ हाम्रो चाहिँ त्यो सेतो चाहिँ जो देखिरहेको छ नि सेतोवाला हो, त्यो चाहिँ हाम्रो चाहिँ सिमाना हो। त्योभन्दा यता चाहिँ सबै नेपाल हो अनि त्योभन्दा पारी चाहिँ सबै इन्डिया हो होइन गाइस। ऊ त्यहाँ छ सेतोवाला हो, त्यो चाहिँ हाम्रो नेपाल र भारतको चाहिँ सिमाना हो। सो यो चाहिँ मोहना रिभर हो, जुन चाहिँ एउटा उल्टो बग्ने नदी पनि भनिन्छ नि त, जो तलबाट माथितिर चाहिँ बग्छ यो नदी। पुरै मास्क लगाएर आएको छु। बाहिर सेन्ट वेदर चाहिँ एकदम राम्रो छ होइन, किनभने शीतल शीतल भइरहेको छ। सायद मौसमले पनि हामीलाई साथ दिएर होला। अब चाहिँ हामी यो नदी चाहिँ तर्न आँटेको। सबैजना हाम्रो आन्टीहरू हुनुहुन्छ हामीसँग। पानीमा जाँदैछु। पानी चाहिँ उतासम्म चाहिँ गइ सबको चाहिँ हालत यस्तै छ होइन। अब हामी चाहिँ पानी तर्दैछौँ, हाफ मात्रै छ। ओ my God, पानी कति धेरै हो, सब डराइरहेको छ। ए हातमा यस्तो छ, चप्पल जुत्ती मोजा पानी। आन्टीहरू सबै पुरा पानी हेर्नुहोस् त कति धेरै छ।
यति हो त केही नाच्न।
फुपू कहाँ छन्?
यहीँलाई मैले सेपेकी दुवैजनालाई।
छु कि क्या हो? अलि यता यता आउनु, यता यता।
ए हिटेकै ठाउँमा हिटेकै ठाउँमा हिँड्दैन कि हल्का माथि माथि जाऊ।
गाह्रो छ साथीहरू, के गर्नु? हिँडेको ठाउँमा नहिँड्ने, अलि साइड साइड गयो भने पानी कम हुन्छ।
गहिला गहिला खुट्टा हाल्न त।
अप्ठ्यारो छ साथीहरू, के गर्नु? अब गहिरो गहिरो ठाउँ आउन थाल्यो। Oh my God! Aunty! अय्यो रे! Oh my God! Please, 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 please don't touch! Yes, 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 yes. Oh my God!
है खाऊ खाऊ खाऊ।
Oh my God! छि, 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 छि।
भिजिन यहाँ हेर्न म त।
यो चाहिँ नेपाल र इन्डियाको सीमा हो गाइज। अब के भन्नु, अब मेरो त बाँकी भिडियो पछि देखाउँछु। त्यसले हामीले चाहिँ नदी कटायौँ, सबजना भिज्नु भएको छ, आफ्नो एक्सनमा हुनुहुन्छ सबैजना आन्टीहरू, हाम्रो मम्मी अनि भाइ पनि छ सानो, सो पछाडि फुपू हुनुहुन्छ, सबजना भिजिहाले। म चाहिँ अलिकता कम भिजेँ किनभने मेरो चाहिँ एकदम एकदम ऊ चाहिँ सिक्रेट ऊ चाहिँ हिँडाइ मेरो राष्ट्रिय निकुञ्ज पनि हो सायद। अब कुन राष्ट्रिय निकुञ्ज हो मलाई एक्ज्याक्टली थाहा भएन। सो ग्रिन एन्ड क्लिन छ एकदम होइन, शान्त उसमा चाहिँ। अब खेमजी एन्ड मिरा दिदी एन्ड अरू हाम्रो इन्डियन फ्रेन्ड्सहरूको चाहिँ देशमा म आइपुगेँ, खुसी लाग्दैछ मलाई। मेरो चाहिँ स्पेसल साथीहरू इन्डियन फ्रेन्ड्सहरू चाहिँ मिरा दिदी अनि त्यसपछि हाम्रो खेमजी सर अनि हाम्रो नेपाली मन पनि हुनुहुन्छ। मन साथीलाई पनि मैले धेरै नै सम्झेको छु अनि खेमजी सरलाई, मिरा दिदीलाई, सबै साथीहरूलाई सम्झेको छु, किनकि म इन्डिया जाँदैछु, त्यही भएर। अब उहाँसँग भेट नभए पनि मिठो सम्झना छ। गाइज जङ्गलमा त आएँ होइन, तर कता कता डर पनि लाग्ने कि कोही जानवर सानवर आउँछ कि भनेर हल्का यसो डर लाग्ने भयो है।
बाघ आउनु क्या?
गाइज अब चाहिँ हाम्रो चाहिँ के हुन्छ भनेपछि आफ्नो देश होस् या अरूको देश होस् होइन, कुनै पनि देश होस्, सो जङ्गल भएपछि हामीले चाहिँ वनलाई चाहिँ यो चाहिँ चढाउनु पर्ने हुन्छ। सो वनदेवी भन्छौँ हामी। सो वनमा चाहिँ वनदेवीले हाम्रो रक्षा गरून् भनेर चाहिँ यो चाहिँ हामीले चाहिँ चढाउँछौँ, अब चाहिँ गड मानेर उहाँहरूलाई। सो अब तपाईँहरूलाई सो गर्छु। कम्तीमा पनि हामी 10 मिनट जति हिँड्यौँ ल साथीहरू होइन। अब हामी अझ फेरि पनि जङ्गल छ, किनभने राष्ट्रिय निकुञ्ज हो, ठुलो नै हुने हो। अब हामी जाँदैछौँ, टल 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 घाम पनि छ, शीतल पनि छ। सो सबैजनाले चाहिँ आफ्नो हातमा चाहिँ घाँस लिनुभएको छ। घाँसलाई अब घाँस भन्नाले अब यो भगवान्हरूको लागि चाहिँ फ्लावर नै हो होइन, प्रकृति हो। सो उहाँहरूलाई चाहिँ यो चढाउने हो। अब यसरी चढाउनु भयो, मलाई चाहिँ थाहा थिएन है, मेरो चाहिँ फर्स्ट टाइम हो चाहिँ वनदेवीलाई चाहिँ अब यो चढाउनु पर्छ भनेर।
के रक्षा गरे?
सो चाहिँ अब हामीले चप्पल निकालेर चाहिँ यसरी भगवान् मानेर चाहिँ उहाँलाई चढाउनु पर्छ, हाम्रो चाहिँ रक्षा गर्नु भनेर। सो गाइज अब चाहिँ हामीहरू लाग्यौँ सबजना। धेरै रमाइलो हुँदो रहेछ, अति नै लामो, 10-15 मिनट जति हामी हिँड्यौँ। मैले बिचको भिडियो चाहिँ राख्न पाएन, अझ पनि फेरि त्यति नै टाइम छ। हामी यत्रो बाटो जङ्गलमा हिँड्दैछौँ। अलिकता दौडिनु पर्ने हुन्छ, अलिकता पछाडि भइहाल्यो, ठुलो मान्छेहरू अगाडि हुनुहुन्छ, यसो डर लाग्छ साथीहरू। अब चाहिँ हामी चाहिँ पुग्न थाल्यौँ बाटो, उता उता घरहरू देखिँदैछ टाढा टाढा। हामी चाहिँ अब फाइनली जङ्गल क्रस गरिसक्यौँ, अब चाहिँ पुग्न पुग्न आँट्यौँ है। ऊ बजारमा पुग्न त धेरै टाइम छ, तर इन्डियाको अब घरहरू यो गाउँमा चाहिँ हामी पुग्यौँ। यस्तो खोलाहरू छ, कस्तो राम्रो सिन। सो गाइज मार्केट सुरु भयो होइन। यहाँको चाहिँ ऊ भारतको झन्डा चाहिँ सरर। अब चाहिँ यसरी यसरी चाहिँ पसलहरू राख्नुभएको छ। चाहिँ हाम्रो चाहिँ अब अस्ति सपिङको लागि मार्केट बजारमा पुगिसके साथीहरू। तिज विशेष प्रोग्रामको लागि साडीहरू पनि छँदैछन्। देखाएन भन्नु होला, फेस देखाइरहेको छु। मार्केटमा हामी पुगिसक्यौँ। ऐसे बुला रहे हैं सबको, आ जाओ कि हमारे दुकान पे। सो भाई मैं तो मास्क नहीं खोलने वाली हूँ यहाँ पे। कस्तो राम्रो छ होइन। त हामी चाहिँ यो सपमा आएको छु, कस्तो राम्रो छ यो, मलाई मन पर्यो। यी भित्र चाहिँ अस्तर मार्केटको हल्ली चल्ली चाहिँ चलिरहेको छ। मार्केटको हल्ली चल्ली अनि रङ्गी चङ्गी लुगाहरूदेखि लिएर साइकलहरूदेखि लिएर किराना सामानहरूदेखि लिएर। मेरो हाम्रो चाहिँ आन्टीहरू भाँडा हेर्दै हुनुहुन्छ अब चाहिँ साङ्गे गर्नको लागि। हामी चाहिँ अब इन्डियाको स्पेसल मार्केटमा पुगिसक्यौँ। सपिङ गर्दै हुनुहुन्छ सबैजना। हाम्रो आधा मम्मी र आन्टी पछाडि हुनुहुन्छ छन् कि सेम डमी जस्तै छ अरे। छी छी। पसल चाहिँ हामी भुलेर पल्लो पसलमा गएको। नमस्कार गाइज, म चाहिँ अहिले आफ्नो लागि चाहिँ साडी र सुट पिस लिँदैछु। सो तपाईँहरू भनिदिनु होला कमेन्टमा कि मेरो साडी र सुट पिस कस्तो छ भनेर तपाईँहरू चाहिँ कमेन्ट गरिदिनु होला। सो चाहिँ मलाई चाहिँ अहिले चाहिँ उहाँले देखाउनुहुन्छ, छान्छु। मलाई चाहिँ यो अलिअलि चाहिँ मन परेको छ, अब हेरौँ कुन चाहिँ लिने हो। यसमा रेड कलर पनि छ अनि येल्लो पनि छ। चाहिँ बुटिकवाला चाहिँ एउटा यो कलर रानी कलर मैले सिलेक्ट गरेको छु। अब यो मध्ये दुईटामा मैले को लिन्छु थाहा छैन, कस्तो छ भनिदिनु होला कमेन्टमा साथीहरू रेडमा। सो अब मैले चाहिँ कोवाला लिन्छु मलाई थाहा छैन। चाहिँ अर्को सपमा आइसकेँ। अब मलाई मन पऱ्यो भने मैले चाहिँ लिन्छु पनि छ होइन, मलाई अलिअलि मन परेको छ, अब त्यति धेरै त छैन, अरू पनि छ साडीहरू सामानहरू। सो गाइज अब चाहिँ होइन हामी चाहिँ गाउँको मान्छे हो, यसरी अब सामान बोकेर चाहिँ जाँदैछौँ सबैजना।
अब यो दिन चाहिँ पो हुन्छ हजुरलाई।
यसरी टाउकोमा सामान राखेर जाँदैछौँ।
बहिनीले हिजो भनिन्, मैले सपना पनि पाया हुँ।
अहिले चाहिँ यस्तो गाह्रो है, यो टाउकोमा राखी राखी त अब कहिले बोकेको छैन साथीहरू। अब के गर्नु, पहिला पहिला गाउँमा बोकिन्थ्यो, यता आएर बोकेको त आज चाहिँ बोक्दैछु। गाह्रो छ, गाउँ छ यतातिर सबै। यो त झिल्ली त लगायौँ साथीहरू, तर हामी चाहिँ भिजेको थियो, एकदम पानी परेको छ, आकाश यस्तो यस्तो खतम भयो त, यो भिजिहाल्यो हामी त।
त्यो मोबाइलमा पानी पस्न।
अहिले चाहिँ हामीहरू चाहिँ अब जङ्गलको ठाउँमा चाहिँ पुगिसक्यो होइन, बल्ल तल्ल। मैले आफूले सपिङ गरेको सबै लुगाहरू चाहिँ नि, सबै लुगाभन्दा पनि साथीहरू मैले केही पनि किन्न पाएन, एउटा साडी मात्रै किनेको छु। सो म त्यो चाहिँ तपाईँहरूलाई घरमा देखाउँछु। अहिले चाहिँ अब बाटोमा गाह्रो छ, त्यहाँ यस्तो गाह्रो भयो, पानी आयो, भागिहाल्यो हामी त। आफूले किन्न लागेको साडी पनि देखाउनै पाएन क्या त्यो पसलमा। सो अब चाहिँ हामी जान लागेको, मम्मीहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ यताबाट जाने भनेको नदी यति धेरै आएको छ साथीहरू होइन, यहाँबाट जान not possible. फेरि अझ हामीले पुरै जङ्गल घुम्नुपर्छ कि क्या हो, यस्तो गाह्रो जानु पर्दैछ सामानहरू बोकेर। अब चाहिँ हामी जानुपर्ने हुन्छ। अಯ್यो रे, कसरी चढ्ने हो त्यसमा, गाह्रो भयो साथीहरू, के गर्ने। हामी चाहिँ यहाँ जाँदैछौँ। अಯ್यो रे, यस्तो गाह्रो। उही मम्मी कति धेरै पानी छ, घिलो। अय्यो
बिस्तारै मम्मीलाई नौ तर हात दिनु।
अय्यो, कहाँमा चढ्ने हो त?
मलाई यसरी आएन नि, यसरी यसरी आए।
तल्लो तल्लो लैजानु होइन। सबको खुट्टा छे, हो गड।
मान्छेको पाइला
अब यो नदी कसरी गर्ने होला?
लानु।
यही छ आन्टी,
यो कि यो कुन हो, यो हो कि कुन हो?
बिस्तारै जाउँ, अब के गर्ने।
सँगै जाउँ, नआत्तिनु।
पानी छ, पानी छ साथीहरू। नदी जसरी तसरी पनि पार गरियो। अब चाहिँ हामी आफ्नो नेपालमा पुग्यौँ, अब चाहिँ आनन्द लाग्दैछ। अब चाहिँ हामी घर पुग्यौँ। अब गाइज हामी चाहिँ धेरै थाकेको छौँ, भर्खरै घर पुग्यौँ। अब बाकी चाहिँ म तिजको दिनमा चाहिँ तपाईँहरूलाई आफ्नो लुगाहरू सो गर्नेछु लगाएर। Thank you guys, bye bye.